Congratulation Rija, congratulation Anusha and our Bimal. 3.95 आएको छ होइन हाम्रो विमलको, अनि 3.94, ओके 3.95। अब के पढ्ने विचार हाम्रो बागेश्वरी माध्यमिक विद्यालयबाट जुन क्लास 12मा टप्परको रूपमा आउनुभएको छ होइन, ब्याचलरमा के पढ्दै हो?
अहिलेसम्म चाहिँ डिसाइड भएको छैन।
ओके,
मेरो पनि डिसाइड भएको छैन।
डिसाइड भएको छैन।
म बिई इन्जिनियरिङ गर्ने हो, इन्जिनियरिङ सेक्टरतिर।
इन्जिनियरिङमा के कुन सिभिल,
कम्प्युटर।
कम्प्युटर? ओके। कति क्लासमा हाम्रो बागेश्वरीमा जानुभएको हाम्रो विमल?
बागेश्वरीमा केजी क्लासबाट नै हो।
केजीबाट नै क्लास 12सम्म है, एउटा एक्स्ट्रा अर्डिनरी विद्यार्थीको रूपमा होइन,
बिचमा एक वर्ष चाहिँ ग्याप भएको थियो।
एक वर्ष ग्याप है।
एक
अनुषा कति क्लासदेखि?
म यहाँ 7मा आएको थिएँ।
7मा, हजुर। अनि रिजा?
7मा।
7मा। ओके। अनुषाको सपना राम्रो पछि के जस्तो लाग्छ एउटा वाक्यमा अथवा शब्दमा?
सबै।
सबै। रिजाको?
रिजाको पनि सबै।
अनि दुवैको भन्नुपर्दा?
पढ्ने, डिसिप्लाइन पढ्ने।
विमललाई डिसिप्लिन्ड। हजुर, मङ्गलेश्वर ढोजु नामक फेसबुक पेजमा फलो गर्नुहोला र मङ्गलेश्वर ढोजु नामक युट्युब च्यानलमा पनि सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला। अनि एक्स्ट्रा अर्डिनरी स्टुडेन्ट मैले भने होइन, कुन कुन प्रतिस्पर्धामा भाग लियो जस्तो लाग्छ, लिएकै हो भनौँ न होइन?
म चाहिँ यो एकाडेमिक उसको बाहेक एक्स्ट्रा करिकुलरमा जस्तो कि करातेमा पनि जान्थेँ, karate, debate,
हजुर, karate always gold medalist है। ओके। अनि डिबेट, क्विजमा पनि जहिले पनि विनिङ हेबिट होइन हाम्रो विमलको।
यस्तो डिबेटहरू, चेसहरू, क्विज, चेस पार्टिसिपेट भइरहेको।
कुन जिल्लाबाट हामी?
म दैलेखबाट।
लगायत साहित्यिक गतिविधिमा पनि है।
हजुर।
भनेपछि अब 11 12लाई फोकस गर्नुपर्दा कस्तो भयो हाम्रो बागेश्वरीको यात्रा? क्लास 12 11 12को जुन पढाइको कुरा आफूले कति मिहिनेत गरे जस्तो लाग्छ, के छ रिजल्टबाट कतिको सन्तुष्टि छ भनौँ न?
रिजल्ट यतिको आउनु भनेको मेरो विचारमा धेरै नै राम्रो हो।
हजुर
यो भनेको हाइएस्ट नै, लगभग हाइएस्ट नै त हो।
हजुर हो,
त्यही भएर पढाइ पनि यहाँ बागेश्वरीमा राम्रो नै थियो, शिक्षकहरू सहयोगी नै हुनुहुन्थ्यो।
हजुर हजुर
लाइक यहाँको म्यानेजमेन्ट पनि राम्रो नै थियो, राम्रो लाग्यो 11 12 यहाँ।
हजुर। जुन क्लास 8बाट 9 होइन, 9बाट 10 आउँदाखेरि जुन एससीमा अलिकति सोचे जस्तो आएको थिएन विमलको है, त्यो अनुरूप यो साइन्समा हेर्नुपर्दा त एकदम राम्रो आएको छ होइन।
हजुर हजुर।
भनेपछि एससीका भाइ बहिनीहरू जो क्लास 11मा यहाँ साइन्स पढ्दैछन् अहिले र अन्य स्कुलहरूमा पनि, ती भाइ बहिनीहरूलाई के भन्नुहुन्छ? एससीमा कम आयो अब साइन्स पढ्ने नपढ्ने यस्ता कुरा गर्ने भाइ बहिनीहरूलाई भनौँ न।
अब भर्खर एसईई पास गरेका मेरो जुनियर्स भाइहरूलाई चाहिँ, भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, एसईईको जिपिए भन्दा पनि आफूलाई कुन पछि कुन फिल्डमा जाने हो अथवा आफू कुन फिल्डमा इन्ट्रेस्टेड छु, त्यसको आधारमा चाहिँ अहिलेदेखि प्रोग्रेस गर्दै लगिराखे हुन्छ। पछि 12 सकेपछि म यस्तो गर्छु उस्तो गर्छु भन्दा पनि अहिलेबाट बेसिक्स एक एक स्टेप मात्र भए नि अगाडि बढिराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। जस्तो कि अब इन्जिनियरिङकै कुरा गर्ने हो, डक्टरकै अब सेक्टरतिर, मेडिकल सेक्टरतिरै जाने हो भने अहिलेदेखि त्यहाँको कस्तो छ माहौल होइन, आफूले चाहिँ एउटा माइन्ड सेटअप चाहिँ बनाइराख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
विमलको दिदीहरू पनि यहीँ है पढेका दिदीहरू कहाँ के के छन्?
हजुर। दिदीहरू पनि यहीँ पढ्नु भएको थियो, अहिले दिदी चाहिँ जागिर गर्नुहुन्छ यता सिंहदरबारतिर।
हजुर, ए सिंहदरबारमा लोकसेवामा त नाम निकालेकी होइन दिदी। ओके। अन्तमा जाँदा जाँदै कसलाई के भन्नुहुन्छ?
अन्तमा चाहिँ म सम्पूर्ण मेरा टिचरहरू र मेरा साथीहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसका साथै मेरा परिवारले पनि मलाई धेरै मद्दत गर्नुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
हुन्छ त, यहाँहरूले समय दिनुभयो होइन, र सँगसँगै फर्दर एजुकेसनको लागि अल the best.